सबै सरहरूलाई ब्रान्च एडमिनको अर्को एउटा काम चाहिँ के रहेछ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। यसमा चाहिँ ब्रान्च एडमिनमा चाहिँ उहाँहरूले चाहिँ एकाडेमिकहरू चाहिँ डिफाइन गर्नुपर्छ। किन एकाडेमिक डिफाइन गर्नु पर्यो भने चाहिँ एकाडेमिक लिएर चाहिँ तपाईँले त्यो कुरा विद्यार्थीलाई पनि दिनु पाउनु पर्ने हुन्छ है, मार्क इन्ट्री गर्नको लागि, र स्टाफहरूलाई पनि त्यो दिनुपर्ने हुन्छ, त्यो पनि मार्क इन्ट्री गर्ने या आफ्नो सब्जेक्टिभ क्लासको काम गर्नुको लागि चाहिँ त्यो दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ म तपाईँलाई के गर्छु भने यो एकाडेमिक हो, एकाडेमिकमा मैले के गर्छु भने एकाडेमिकमा जान्छु। यहाँ दुई किसिमको कुरा छ, assign academic, class routine, lesson plan, syllabus, question paper, यो सरहरूलाई पनि भेट्नुहुन्छ। तर यसमा चाहिँ यो दुईवटा कुरा, एक दुईवटा कुरा चाहिँ यो जुन छ मास्टर सेटिङ र एसाइन एकाडेमिक, यो कुराहरू चाहिँ मेन एडमिनले मात्रै डिफाइन गर्ने हो। र मास्टर सेटिङ कुरा म के भन्न गइरहेको छु भने हजुरको विद्यालयमा चाहिँ कुन क्लास, कुन सब्जेक्ट, कसरी क्लासलाई एरेन्ज गर्नुभएको छ, सब्जेक्ट क्रेडिट our के हो, अर्डरिङ के रहेछ, यो तपाईँले एकचोटि डिफाइन गर्नुपर्ने हुन्छ। यो वर्षभरि चाहिँ डिफाइन गरिराख्नु पर्दैन। तपाईँको विद्यालयमा चाहिँ तपाईँ कुन कुन सब्जेक्ट, कुन कुन क्लास सञ्चालन गरिराख्नुपर्छ रेगुलर रूपमा, त्यसको डिटेल राख्नुपर्ने हुन्छ। यसमा हामीले बाई डिफल्ट हामीले डमी डाटा राखेको छु। यदि त्यो म्याच गर्यो भने ठिकै छ, म्याच गरिएन भने चाहिँ तपाईँले एडिसनल राख्न सक्नुहुन्छ, एड गर्न पाउनुहुन्छ, त्यसको पनि फिचर छ। यसमा चाहिँ म सबै यो सबै कुरा डिटेलली म तपाईँलाई देखाउँछु। र यसमा चाहिँ एउटा के छ भने तपाईँको मास्टर सेटिङमा चाहिँ मानिहाल्नु चाहिँ यो 2082मा चाहिँ क्लास 11 रहन्छ। 2082मा क्लास भयो भने तपाईँले 82मा चाहिँ क्लास 11 एड गर्न पाउनुभयो। तर 83मा मानिहाल्नु क्लास 11 रहन्छ भने प्लिज 83मा क्लास 11 रहन्छ भने 82को क्लास 11 डिलिट गर्नु होला, तर मास्टरबाट नगर्नु होला, किन मास्टरबाट गऱ्यो भने सब भबरको चाहिँ क्लास 11को सबै डाटा डिलिट हुन्छ। त्यसैले तपाईँले एड गर्ने, अपडेट गर्ने, डिलिट सक्दो नगर्ने, यो कुरा चाहिँ विचार गर्नु होला। डिलिट चाहिँ नगर्ने। डिलिट गर्नुभयो भने मानिहाल्नु 2082मा तपाईँको चाहिँ नयाँ क्लास 11 थप्नुभयो, 2083मा चाहिँ मास्टर डाटाबाट क्लास 11 डिलिट गर्नुभयो भने यसले के गर्छ, असर पर्छ भने तपाईँको 2082मा जुन क्लास 11 हुन्छ त्यसको पनि डाटा डिलिट गरिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ विचार गर्नु होला। तपाईँको डाटा छ भने मात्रै तपाईँले डिलिट त्यो डाटा छ यसमा छ कुनै सेसन इयरमा छ भने कृपया डिलिट नगर्नु। अपडेट चाहिँ गर्न पाउनुभयो। क्लास 11मा 1 1 11 राख्नुभएको छ भने त्यसलाई ELEVN 11 राख्न सकिन्छ, XI पनि राख्न सकिन्छ, रिनेम त गर्न पाउनुहुन्छ है, तर सक्दो चाहिँ यसलाई चाहिँ डिलिट नगर्नु होला है, त्यो कुरा चाहिँ विचार गर्नु होला। अब यसमा चाहिँ म के गर्छु भने यो जुन सिस्टम छ, यो सिस्टम भनेको तपाईँको कलेजमा पनि एप्लिकेबल हुन्छ र तपाईँहरू के हुन्छ भने यसमा चाहिँ यो सिस्टम भनेको स्कुलमा पनि एप्लिकेबल हुन्छ। त्यसका लागि हामीले चाहिँ यसलाई चाहिँ युनिभर्सिटीको अन्तर्गत तरिकाबाट युनिभर्सिटी लेभल, एकाडेमिक प्रोग्रामहरू, क्लासेस अनुसारले चाहिँ हामीले डिफाइन गरेको छु, त्यो पनि म देखाउन गइरहेको छु। मास्टरमा गएर चाहिँ मैले बोर्ड या युनिभर्सिटी राखेँ। अहिले मैले बोर्ड युनिभर्सिटी भनेको नेपाल करिकुलम डेभलपमेन्ट सेन्टर भन्ने एउटा बोर्ड बनाएको छु। हुन चाहिँ तपाईँको चाहिँ यो मार्क प्रिन्टमा तपाईँ कुनै ठाउँमा चाहिँ नेपाल करिकुलम डेभलपमेन्ट सेन्टर भन्ने चिज देखिँदैन, तर तपाईँको जुन सिस्टमेटिकली क्लासहरूमा जस्तै इनकेस भनेको तपाईँहरूको 11 12 भनेको एचएसबी बोर्डबाट चलिरहेको छ भने एचएसबी बोर्ड राख्न सकिन्छ। अब इनकेस तपाईँको कलेज पनि छ भने चाहिँ त्रिभुवन युनिभर्सिटीबाट सञ्चालन भइरहेको छ भने त्यो राख्न पाउनुभयो, त्यो अन्तर्गत छुट्टै क्लास हुन्छ। या तपाईँहरूले चाहिँ यसैमा चाहिँ सिटिभिटी क्लास छ भने सिटिभिटी बोर्ड बनाउन सकिन्छ, नत्र त्यसलाई लेबल पनि बनाउन सकिन्छ। एज अ यो क्याटेगोरी क्लासहरूलाई चाहिँ क्याटेगराइज गर्नको लागि हामीले यो गरेको। अब यसमा एडिट गर्नु छ भने एडिट गर्न सक्नुहुन्छ, यहाँबाट के के चेन्ज गर्नु मन लाग्छ त्यो चेन्ज गर्नु होला, अपडेट गर्नु होला है। या यो चाहिँ चाहिएन भने चाहिँ यसलाई सेलेक्ट डिलिट पनि गर्न पाइन्छ, नत्र यहाँबाट चाहिँ तपाईँले यहाँबाट डिलिट पनि गर्न पाउनुहुन्छ। यो डिलिट गर्ने बित्तिकै यो रिलेटेड युनिभर्सिटी सबै ठाउँमा डिलिट, त्यसलाई सक्दो डिलिट नगर्नु होला, र डिलिट गर्नु हो भने फेरि तपाईँले एड म्यानुअली गर्नुपर्ने हुन्छ है। एड गर्नको लागि यहीँ युनिभर्सिटी एडमा जाने, यहाँ के के रिक्वायरमेन्ट छ, नेम छ, कोड छ, इमेल आइडी छ। यहीँबाट मैले एड गरेँ भने के के चाहिन्छ, यो दुइटा अनिवार्यमा चाहिन्छ, अरू सफिक्स अरू नभए पनि हुन्छ। यसरी तपाईँले युनिभर्सिटी एड गर्न पाउनुहुन्छ। यसै गरी लेबल छ, लेबलमा चाहिँ अब के छ, युनिभर्सिटी नेपाल करिकुलम बोर्ड अन्तर्गत चाहिँ एउटा के छ भने लेबल, स्कुल लेबल बनाएको छु। तपाईँले सिटिभिटी लेबल पनि बनाउन सक्नुहुन्छ, नत्र यसलाई युनिभर्सिटी तपाईँको युनिभर्सिटी अन्तर्गत पनि चाहिँ राख्न सक्नुभयो, एचएसबी बोर्ड पनि राख्न सक्नुभयो, त्रिभुवन युनिभर्सिटी राख्न सक्नुभयो, नत्र नेपाल करिकुलम डेभलपमेन्ट सेन्टरले सबैले ह्यान्डल गर्छ भने त्यो राखेर चाहिँ यहाँ लेबलमा तपाईँले के गर्नु, school level, college level, school level plus 2 level, school level CTEVT level, school level diploma level, यस्तो टाइपको लेबल तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। यदि इन केस लेबल छैन भने एड गर्नु होला। यहाँबाट एडबाट यहाँ हेर्नु, एड गर्न सक्नुहुन्छ। यसमा चाहिँ सिम्पली के छ भने युनिभर्सिटी सेलेक्ट गर्ने, नाम हाल्ने, डिस्क्रिप्सन हाल्ने, अनि यो अनुसारले एड गर्ने। यहाँ रिक्वायर्ड छ तपाईँलाई एड गर्ने, नाम चाहिँ राख्नै पर्ने हुन्छ। यहाँबाट त मलाई चाहिँ अपडेट गर्नु छ भने अपडेट गर्न सकिन्छ, के नाम चेन्ज हाल्नु छ, स्कुल लेभलको ठाउँमा मावि लेभल राख्न सक्नुहुन्छ। यो आफ्नो किसिमको तपाईँहरूले यो अनुसारले अपडेट गर्न पाउनुभयो। त्यसै गरी यसलाई डिलिट गर्नु छ भने तपाईँको युनिभर्सिटी त भइरह्यो, तर लेभल अनुसारले एकाडेमिकहरू डिफाइन गरेको छ त्यो सबै डिलिट हुन्छ। त्यो चाहिँ विचार गर्नु। त्यसैले सक्दो जति चाहिँ यसलाई चाहिँ डिलिट नगर्नु होला, ठिक छ। यसै गरी ब्याच चाहियो तपाईँहरूलाई एकाडेमिक प्रोग्राम। अब एकाडेमिक प्रोग्राम तपाईँलाई इम्पोर्टेन्ट छ, एकाडेमिक प्रोग्राम यसमा इम्पोर्टेन्ट छ।